हामी यो दमकको ओसिस क्याफे, दमक आकाशे पुलको छेउको ओसिस क्याफेमा हाम्रा स्रष्टा कवि श्री विवेक दुलाल क्षेत्रीसँग सानो मुलाकात भेटघाट, उहाँको साहित्यिक सिर्जना सर्जक उहाँ कवि हुनुहुन्छ। उहाँसँग उहाँका कविताहरू, केही कविताहरू छोटो मिठो उहाँको यो साहित्यिक क्षेत्रमा उहाँको ले दिनुभएको योगदान, उहाँको साहित्यिक क्षेत्रमा उहाँले कसरी लाग्नुभयो र यो साहित्य क्षेत्रबाट उहाँले के पाउनुभयो भन्ने एउटा विषयवस्तु लिएर उहाँका केही छोटो कविताहरू पनि वाचन उहाँले गर्नुहुन्छ र सुनिन्छ। र यो म यो ओसिस क्याफेमा चाहिँ आएर उहाँसँग केही छोटा मिठा कुराहरू, उहाँको साहित्यिक सिर्जना, उहाँ एउटा सर्जक हुनुहुन्छ र उहाँले साहित्यमा धेरै राम्रो दिनुभएको छ सिर्जनाहरू। उहाँ एउटा महत्त्वाकाङ्क्षी रूपमा भएको एउटा प्रतिभा हुनुहुन्छ। उहाँका कविताहरू धेरै राम्रो, धेरै उहाँको यो साहित्य क्षेत्रमा उहाँको धेरै ठुलो योगदान पनि छ। उहाँ साहित्यिक क्षेत्रमा निरन्तर लाग्नु भएको छ। उहाँसँग हाम्रो कवि स्रष्टा विवेक दुलाल क्षेत्रीज्यूको यो साहित्यमा कविता सुन्नुभन्दा अगाडि उहाँको परिचयात्मक रूपमा उहाँको यो साहित्यमा आउनुको पछाडि या भित्र उहाँ कसरी प्रेरणा भयो, कहाँबाट उहाँ वैदेशिक रोजगारमा जानुभएको रहेछ र उहाँले साहित्यकोबाट चाहिँ कसरी प्रेरणा भएर कसरी यहाँबाट चाहिँ लाग्नुभयो, उहाँका पहिला चाहिँ उहाँसँग एउटा परिचयको रूपमा भन्न चाहन्छु। उहाँ साहित्यमा उहाँ तपाईँ कसरी यहाँ प्रवेश गर्नुभयो साहित्य क्षेत्रमा, उहाँको एकपल्ट तपाईँले भनिदिनुहोस्।
धन्यवाद जीवन बेगा सर यो अवसरको लागि। नमस्कार सम्पूर्णमा, म विवेक दुलाल क्षेत्री दमकको तर्फबाट। म दमकको स्थानीय कवि साहित्यकार हुँ र यहाँले जिज्ञासा राख्नुभयो कहिलेदेखि साहित्यमा लाग्नुभयो भनेर। म साहित्यमा लाग्न थालेको त करिब करिब 30-35 वर्षै भयो होला। जब म हिमाबीमा 8-9 कक्षामा पढ्थेँ त्यो बेला नै कथा कविताहरू भनौँ न निबन्ध प्रतियोगिताहरूमा भाग लिन्थेँ। त्यो बेलामा बामे सर्दै हिँडियो भन्नु पर्यो। त्यसदेखि 50को दशकमा चाहिँ दमकमा कोठे साहित्यिक पत्रिका, प्रभा आचार्य, केशव आचार्य लगायत सबैजना हामी त्यहाँ पहिले सुनाउँथ्यौँ। र त्यस पछाडि जीवन आचार्य एकजना त्यो बेलाको 2046 साल 45 सालतिरको एकजना प्रख्यात भनौँ राष्ट्रिय स्तरको प्रतिभा, उहाँको असामयिक निधन भयो। र त्यो बेलामा त्यो श्रद्धाञ्जली सभामा म पनि पुगेको थिएँ। पुग्दाखेरि सबैजनाले राजेन्द्र सलप दाई हुनुभयो, सीता पाण्डे दिदी हुनुभयो, एलपी जोशी भयो, रुद्र निरौला भयो, प्रकाश बुढाथोकी भयो, थुप्रै थुप्रै स्रष्टाहरू, फेरि आकाश हुनुभयो, थुप्रै थुप्रै स्रष्टाहरूले अब यो साहित्य अधुरो रहन्छ, जीवन आचार्य मरेर गएपछि अर्थ रहँदैन, अब कसरी यो खाली ठाउँ भर्ने भन्ने खालको कुरा गर्नुभयो। र साहित्य भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ र साहित्यले मान्छेलाई मरे पनि अमर बनाउँदो रहेछ भन्ने खालको सोच ममा त्यस पछाडि पलायो। त्यसरी हुँदै हुँदै म साहित्यमा भामे सर्दै आएको हुँ। त्यस पछाडि मैले गञ्जबहादुर दाहाल दाईको त्यो पूर्व सन्देश भन्नेमा, त्यो बेला हिमज्योति भनिन्थ्यो, त्यस बेला मैले एउटा कविता छपाएँ। अनि त्यस पछाडि मैले कविता प्रतियोगितामा कविताहरू पनि पठाउन सुरु गरेँ। त्यो सायद 54-55 सालको कुरा हुनुपर्छ। र राष्ट्रिय कविता महोत्सवहरूमा पनि मेरा कविताहरू परे। वीरगन्जमा पनि म छानिएर वीरगन्जमा कविता वाचन गर्न गएको थिएँ। त्यस्तै दमौलीमा पनि मेरो छानिएको थियो। ती भए तपाईँको इतिहासका पाटाहरू। पछाडि म नेपालमै रोजगारी गर्नलाई अलिकति परिस्थिति अलिक जटिल भएको कारणले गर्दा म विदेशतिर हामी दुबईतिर, र त्यहाँ बस्दाखेरि पनि हामीले समर चेन्जुङ, किरण म्याम्बो, म लगायत थुप्रै साथीहरू मिलेर संस्था गठन गऱ्यौँ, सगरमाथा साहित्य प्रतिष्ठान। अहिले त्यहाँ समर चेम्जुङ आवास अध्यक्ष हुनुहुन्छ। पहिले त्यहाँनिर अजित उत्सव अध्यक्ष हुनुहुन्थ्यो, त्यस्तै कृष्ण विश्वकर्मा पनि हुनुहुन्थ्यो। अनि तपाईँको थुप्रै साथीहरू हुनुहुन्थ्यो, काम थिएन हुनुहुन्थ्यो। र त्यसमा हामी त्यो संस्थाको म संस्थापक अध्यक्ष भएर पनि काम गरेँ।
त्यस पछाडि म सन् 2023मा यहाँ आएँ। अहिले म साहित्यकला सङ्गमको कार्यकारी सदस्यको रूपमा छु। र मलाई चाहिँ के लाग्छ भनेदेखि साहित्य भनेको होल्ला होइन, साहित्य भनेको तपाईँको चर्चा परिचर्चाको विषय होइन। साहित्यमा गम्भीरता हुनुपर्छ, साहित्यले तपाईँको समकालीन चेत चाहिँ बटुल्नुपर्छ, त्यो कन्टेम्पोरेरी हुनुपर्छ र कुनै पनि सत्ताको पुजारी हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। कवि साहित्यकारहरू हुन त म अहिले बामी सर्दै गरेको मान्छे हुँ र कुनै पनि तपाईँको कुनै पनि साहित्यकारले कुनै पनि राजनीतिक दलको सदस्यै हुनुपर्छ, नेग्रोमोन्टी नै हुनुपर्छ भन्ने खालको सोच चाहिँ ममा छैन। र म चाहिँ आफ्नै तरिकाले स्ट्रगल गरिरहेको छु। मेरो परिचय मेरा सिर्जनाहरूले दिने हो, मैले व्यक्तिगत रूपबाट दिने होइन। मलाई त्यस्तै लाग्छ साहित्यको बारेमा भन्नुपर्दा।
अनि साहित्यबाट तपाईँले के पाउनुको लागि साहित्य लेख्नुहुन्छ? साहित्यले अनि समाजलाई दिने तपाईँको साहित्य लेख्नु, कविता लेख्नुको चाहिँ तपाईँको मा चाहिँ तपाईँको कस्तो किसिमले चाहिँ तपाईँको प्रस्तुत हुन्छ? यो लेखेर चाहिँ तपाईँले साहित्यले त हुन त पैसा, कविताले त पैसा आउँदैन, पैसा कमिने पैसाको लागि भन्दा पनि तपाईँ साहित्यमा कविता लेखेर चाहिँ केमा सन्तुष्टि पाउनुहुन्छ? लेख्नुको प्रेरणा त्यो भित्र तपाईँले लेख्नु भित्र तपाईँको महत्त्वाकाङ्क्षा होइन, त्यो लेख्नुको कविता लेख्नुको सन्तुष्टि चाहिँ केमा पाउनुहुन्छ तपाईँले कविताभित्रमा कस्तो?
निकै गम्भीर र गहन प्रश्न गर्नुभयो। यो प्रश्नको उत्तर निकै जटिल छ। अहिलेको यो विज्ञान प्रविधि भनौँ न, अहिले यो तपाईँको पोस्टमोडर्न जमानामा पैसाले इभ्यालुएसन गर्ने नै कुराले धेरै अप्ठ्यारो त बनाउँछ, जागिर हुँदैन। एउटा तपाईँको साहित्यकारको साथमा जागिर हुँदैन, ऊ कलम तिखारिराखेको हुन्छ, समाजमा देखिएका कुराहरूलाई उसले आफ्नो बिम्ब मार्फत उसले प्रदर्शन गरिराखेको हुन्छ र त्यसो गर्दाखेरि उसलाई धन आर्जन नभए पनि व्यक्तिगत रूपबाट सन्तुष्टि मिल्छ, आत्मसम्मान पनि हुन्छ। त्यसै कारणले म साहित्यलाई चाहिँ सौखको रूपमा लिन्छु, कि पैसा कमाउने रूपमा होइन, सौखको रूपमा लिन्छु। र सौखको रूपमा लिँदाखेरि अलिक अप्ठ्यारो छ, बाँच्न त गाह्रै छ। अघि मैले अघि भनिहालेँ, अहिलेको जमाना पैसाको इभ्यालुएसन हुन्छ, ऊ कहीँ गयो भने केमा आयो भन्ने कुरा हुन्छ, कहीँ गएर केही बोल्यो भने को हो भन्ने हुन्छ। अनि यस्ता कुराहरूले अलिकति अप्ठ्यारो बनाउँछ। तैपनि म सौखको लागि लेख्छु।
ल तपाईँले अब सोखको लागि भन्नुभयो, अनि कविता साहित्यले चाहिँ के लेख्यो फाल्यो त्यो सोखको लागि मात्रै हो, समाजप्रति समाजलाई चाहिँ साहित्य कविताले चाहिँ के दिन्छ? सोख मात्रै हो कि त्यो कविताले दिने समाजलाई दिने सन्देश? कविता कस्तो हो समाज, कविताले चाहिँ कस्तो दिनुपर्छ त्यो होइन, सोखको रहरको लागि मात्रै हो कि समाज उपयोगी, समाजलाई केही दिनुको लागि कि तपाईँ एउटा सोखको एउटा रहरको लागि मात्रै लेख्ने हो कि?
मैले त्यो भन्न खोजेको कुरा अर्थोपार्जनको रूपबाट म लेख्दिनँ भन्ने कुरा हो, तर समाजलाई जरुर त्यसले चेतना दिन्छ। समाजमा देखेका विकृतिहरूलाई उजागर गर्नको लागि साहित्यको महत्त्वपूर्ण then रहेको हुन्छ। र त्यसो भन्दा भन्दै तपाईँको केवल नाराकै रूपमा मात्रै कविता लेखिँदैन र त्यो चाहिँ कति होइन, समाज परिवर्तनको अगुवाई गर्नुपर्छ। र त्यो चाहिँ कतै सौखको रूपमा देखिए पनि, कतै परिवर्तनको रूपमा देखिए पनि एउटा कवि साहित्यकार, एउटा गायक सङ्गीतकार आफ्नो ऊर्जाशील समय आफूले लागेको विषयमै समर्पित हुन्छ जस्तो लाग्छ।
अनि अहिलेको समय सापेक्ष अनुसार त अहिलेको जेनजी पुस्ता, अहिलेको नयाँ अनलाइनसम्म अनलाइनको एउटा प्रविधिले त पहिला जस्तो म पनि पहिला उपन्यास पढ्थेँ, कविता, अहिले त्यो उपन्यास कविता पढ्ने पनि अहिलेको अभिरुचिहरू छैन। तर अहिलेको कविता लेख्दा पनि त्यो साहित्यिक रुचि भएको होइन, अहिलेको जेनेरेसनहरूले पनि अनलाइन सबैबाट युट्युबको जमाना आयो, प्रविधिको जमाना आयो, मोबाइलको, अनि यसलाई चाहिँ अहिलेको समाजलाई चाहिँ कविताले चाहिँ कतिको आकर्षित गर्छ? कविता लेखेर चाहिँ त्यो जनसमाजलाई चाहिँ यसलाई अभिरुचि नै हुँदैन। यसले चाहिँ अहिलेको नयाँ अहिलेको पुस्ता अनलाइन जमाना होइन, एआईको जमानामा, अनलाइनको जमानामा चाहिँ अहिले कविताले चाहिँ कतिको प्रभाव पार्छ त, कविता रुचि हुन्छ त? अनि
निसन्देह यो धेरै जटिल प्रश्न हो, यसको सही जवाब यसै हुन्न भन्न चाहिँ सकिँदैन। अहिलेका कवि कलाकारहरू भए र तपाईँको जति पनि साहित्यतिर लाग्ने मान्छेहरू भए, उनीहरूले समयअनुसारको आवाज, समयअनुसारको प्रविधिलाई प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब अहिले चाहिँ के छ भनेदेखि तपाईँको राम्ररी प्रयोग गर्न सकियो भने सामाजिक सञ्जालबाट पनि दुई चार पैसा आर्जन हुन्छ र कतै कतै प्रमाणको रूपमा पनि देखिएका छन्।
ती बाटाहरू पनि अबका कवि कलाकारहरूले पनि त्यो बाटो पनि अपनाउनुपर्छ। बेरोजगारीमा मात्रै रमाउनु हुँदैन भन्ने खालको सोचाइ ममा पनि बिस्तारै आउँदै गरेको छ। र त्यसैले बाँच्न त गाह्रो छ, तर साहित्य बिना बाँच्न पनि सकिँदैन, त्यसलाई त निरन्तरता दिनैपर्छ।
साहित्य पनि समाजको एउटा होइन, समाजको एउटा सकारात्मक अङ्ग हो होइन, अङ्ग हो।
अङ्ग भइसकेको अवस्था छ।
साहित्यले समाजलाई चाहिँ होइन दिने एउटा अमूल परिवर्तन, समाजसँग साहित्य जोडेको हुन्छ। समाजलाई चाहिँ सन्देश होइन रूपमा चाहिँ साहित्यले चाहिँ समाजलाई पनि केही दिएको हुन्छ, फिल्मले दिएको हुन्छ, हरेक कुराले सकारात्मक समाजलाई चाहिँ दिने दिनहरू सन्देशहरू चाहिँ समाजप्रतिको उत्तरदायित्व कविता साहित्यको पनि छ। यो कुरालाई यहाँ राख्दै अब उहाँको केही हाम्रो स्रष्टा कवि हाम्रो उहाँको केही कविताहरू चाहिँ एउटा सुन्नु विचार छ। उहाँको एक दुईवटा मिठा कविताहरू पनि उहाँले यसो वाचन गरिदिनुहोस् न।
हस्, म अहिलेको बसाइमा मेरो छोटो कविता सुनाउँछु। मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ जेलखाना।
हजुर हजुर।
मेरो कविता यसरी सुरु हुन्छ। यति धेरै भए मेरा महँगा रहरहरू, यति धेरै भए मेरा महँगा रहरहरू, तिनले मलाई नै बाटो छेक्न थाले। यति धेरै भए मेरा महँगा रहरहरू, तिनले मलाई नै बाटो छेक्न थाले। पुरा नहुने रहरहरूबाट दिनहुँ आजित भइसकेपछि, पुरा नहुने रहरहरूबाट दिनहुँ आजित भइसकेपछि म एउटा निष्कर्षमा पुगेँ। म कविताको अन्तिमतिर छु। भीमकाएर अवैतनिक रहरहरूलाई कैद गर्न, भीमकाएर अवैतनिक रहरहरूलाई कैद गर्न आफ्नै मस्तिष्कको कुनामा एउटा जेलखाना बनाउनु पर्ला। भीमकाएर अवैतनिक रहरहरूलाई कैद गर्न आफ्नै मस्तिष्कको कुनामा एउटा जेलखाना बनाउनु पर्ला। धन्यवाद।
त्यही त। अनि तपाईँको अहिले नयाँ कृतिहरू के प्रकाशन छ? नयाँ अहिले साहित्य कृतिहरू आउनेवालाहरू के के छ भनिदिनुहोस्,
मेरो अहिलेसम्म गरेर 6वटा कृति मेरा प्रकाशित भएका छन् र तिनीहरू चाहिँ हामीहरू पहिले पालि हामीले सन् 2013मै हामीले हाम्रो साहित्य सगरमाथा साहित्य परिषदमा भएका साथीहरू मिलेर हामीले त्यहाँनिर प्रवासका फुलहरू भनेर 3-3वटा कविता गरेर हामीले गरेका थियौँ।
के के कृति हो?
त्यो चाहिँ सन् 2013मै हामीले निकालेका थियौँ। त्योभन्दा अगाडि दुबईमा बस्दाखेरि त्यो पहिले तपाईँको प्रवासका फुलहरू दुबईमै हुँदाखेरि हो। र दुबईमा बस्दाखेरि दलवीर सिंह बराइली, जैके मजाहु, शान्तराम थापा मगर, म लगायत चन्द्र तामाङ गजु लगायत हामीले चाहिँ बिलाइन गजल सङ्ग्रह भनेर 2004 सन् 2004मै निकालेका थियौँ। बिलाइन भनेको चाहिँ हाम्रो त्यो प्रत्येक शेरहरू छन्, त्यो कसको शेर हो भन्ने नि छैन। दुई लाइन हजुर एकछिन मलाई बेगा सरले लेख्नुभयो, हजुरले मलाई सोध्दै हुन्छ क्वेसन, हजुरले लेख्नुभयो अनि मैले दुई लाइन लेखेँ, अनि अरू कुनै साथीले दुई लाइन लेखेँ। सेक्रिफाइस, त्यहाँ नामसाम केही थिएन, बिलाइन गजल सङ्ग्रह एक अर्कामा बिलाइन भएको त्यो हामीले निकाल्यौँ, त्यो दुईवटा भयो। अनि तपाईँको पछाडि फेरि हामीले गजल प्रतियोगिता तपाईँको विश्वव्यापी गजल प्रतियोगिता गरेका थियौँ, त्यसमा पनि मेरो समेटेको सगरमाथा साहित्य प्रतिष्ठानले गरेको थियो, त्यसमा पनि छ त्यो चाहिँ तपाईँको अक्षरहरूको सगरमाथा भन्ने। अनि तपाईँको अर्को त्यस पछाडि कविता प्रतियोगिता गरौँ, नेपालको सायद पहिलो धनराशिको कविता होला, 77,000 थियो त्यो फर्स्ट प्राइज चाहिँ। त्यसमा हजारौँ हातको हस्ताक्षर भनेर तपाईँको मनोज लोहारले जित्नु भएको त्यो फर्स्ट प्राइज।
हजुर
र त्यो चाहिँ तपाईँको त्यो गरेर चारवटा भयो। अनि त्यस पछाडि प्यास भन्ने गजल सङ्ग्रह नेपालदेखि बाहिरसम्म भएका साथीहरूको काठमाडौँबाट एकजना साथीले निकाल्नु भएको थियो, त्यसमा छ। अनि मेरो एकल कविता सङ्ग्रह चाहिँ 2075 बुधबार वैशाख 19 गते बुधबारको दिन चाहिँ प्राडा गोविन्दराज भट्टराईको हातबाट विमोचन भएको थियो। हामीले त्यो चाहिँ सप्तरङ्गी एफएम को त्यो भवनमा हामीले गरेका थियौँ तेस्रो तलामा।
हजुर हजुर
अहिले चाहिँ मेरो प्रेसमा चाहिँ दुधको मात्रा भन्ने सर्ट फिक्सन छ, त्यो अब चाँडै निस्किन्छ। यताउति गरेर दर्जन जति भइसके। र मेरो आफ्नै कविता चाहिँ कविता हो, तर यद्यपि म कथा, कविता, गीत, गजल, हाइकु, ताङ्का, समीक्षा, अनुवाद समेत गरेर 11वटा जति विधामा म कलम चलाउँछु। राष्ट्रिय स्तरका प्राय सबै कविताहरूमा सबै उस फर्महरूमा मेरो कविताहरू छापिएको छ। मधुवर्कमै अहिलेसम्म 8वटा आएको छ। रचना भयो, शारदा भयो, सेतोपाटी रातोपाटी भयो, मजरी.com भयो, यस्ता थुप्रै उसमा छन्। खोज्दाखेरि गुगलले एकट्ठा गर्दाखेरि लगभग 10-15 पेज जति आउँछ।
र अहिलेसम्म अविच्छिन्न रूपबाट म लागिरहेको छु।
त्यसो भए तपाईँको धेरै कविता कृतिहरू है, कवितामा मात्रै हो कि तपाईँको कथा साहित्य उपन्यासमा पनि छ? कविता मात्रै हो कि तपाईँको विधा?
होइन, मैले अहिलेसम्म त 13वटा, होइन अहिलेसम्म मैले 13वटा जति कथा लेखेँ होला।
कविता विधा मात्रै हो कि अरू साहित्य?
त्यसमा मेरो अन्नपूर्ण पोस्टको फुर्सदमा मेरो असङ्गत भन्ने कविता छाप्यो, 3000 त्यहाँ मैले प्राइज पनि पाएँ।
हजुर हजुर
अनि त्यस्तै तपाईँको निर्णय भन्ने कथा छापेको थियो गोर्खापत्र शनिबारमा, त्यसमा मैले 2000 पाएँ। त्यस्तै मेरो समीक्षा समष्टि भन्ने कृषि विकास बैङ्कको साहित्यिक पत्रिका समष्टिमा मैले समीक्षा छापेको थिएँ। त्यो समीक्षा आकाशगङ्गाको किनार भन्ने, त्यसमा पनि मैले 2000 प्राइज पाएको थिएँ।
हजुर हजुर
अनि त्यस्तै तपाईँको मेरो मुनामा पनि आएको छ, मधुपर्कमा पनि थुप्रैपल्ट आएको छ। अनि नेपाल प्रहरीमा त प्रायः दुई दुई महिनामा आउनेमा मेरो गजलहरू कविताहरू त्यहाँ आइरहन्छ।
हजुर।
र यो नाम आउनु ठुलो कुरा होइन, म सौखको रूपमा लिन्छु, नामको पछाडि म दौडेको छुइनँ।
कविता लेख्दा तपाईँको आर्थिक आर्जन पनि हुन्छ? यो प्रहरी के के भन्छ तपाईँको, के कस्तो के छ त्यो?
अब त्यसलाई 50-50 रूपबाट लिनुपर्छ, किनभने मैले आर्थिक उपार्जनको रूपबाट म त्यसमा छुइनँ अहिलेसम्म। अलिअलि थोरै पकेट खर्चहरू हुन्छ।
ए हुन्छ है। कति हुन्छ, कति आउँछ,
होइन, त्यो रेगुलरिटी हुँदैन। अब उहाँहरूले अरू अरू
के दिन्छ तपाईँलाई त्यो रोयल्टी जस्तो भन्ने के खातामा के कस्तो माध्यम हो त नि, के माध्यमबाट दिन्छ?
होइन मेरो खातामा पैसा आउँछ, मेरो खातामा पैसा होइन, होइन, छापिएपछि मसँग एकाउन्ट नम्बर माग्छन् अनि पैसा हालिदिन्छन्।
अनि त्यो प्रहरीको के मुख पत्रिका हो, मुखपत्र के के निस्किन्छ, कस्तो कुन पत्रिकामा देखेको छु,
साहित्यिक पत्रिका हो। होइन, त्यो त तपाईँ मसँग आउनु भने म तपाईँलाई देखाउँछु। मलाई खाममा मेरो नामै बगैँचामा विवेक दुलाल क्षेत्री भनेर।
कति दिन्छ त्यहाँ, कसरी दिन्छ?
होइन सर, त्यहाँनिर गजल छापियो भनेदेखि त्यस्तै 350 400 दिन्छ, कविता छापियो भने 450, एउटाको थोरै दिन्छ त्यो।
एउटा कविताको एउटाको त्यो मासिक हो कि के कस्तो पत्रिका हो, साप्ताहिक हो?
होइन, त्यो दुई मासिकको 2 महिनामा निस्किने।
त्रैमासिक हो, दुई मासिकमा? ए
त्यसो त तपाईँको नेपाल राष्ट्र ब्याङ्कले निकाल्ने मिरमिरेमा पनि मेरो छापिएको छ, त्यहाँ पनि 2000 रुपियाँ दिएको थियो।
2000 दिएको थियो। अनि वैदेशिक रोजगारमा पनि जानुभयो नि तपाईँ, के काममा पो लाग्नुभयो वैदेशिक कवि मान्छे?
गएँ त। होइन, यस्तो हो, अब यस्तो हुन्छ। अहिले मैले तपाईँलाई अलि अगाडि पनि भने होला, प्रत्येक व्यक्ति सफलताको हकदार हुन्छ। अलिकति कोट गर्नुहोस्, प्रत्येक व्यक्ति सफलताको हकदार हुन्छ, तर परिस्थिति उसको बाधक। र सफलता हासिल गर्ने कुरामा मैले यता सफलता पाइनँ होला, र म वैदेशिक रोजगारमा गएँ होइन, अनि दुई चार पैसा अब लाख सवा लाख मैले घर पठाएँ होला, त्यो मेरो बाँच्ने माध्यम हो होइन। त्यसै कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने तपाईँ जहाँ जसरी चल्नुभएको छ स्ट्रगल चाहिँ गरिराख्नुहोस्। त्यो स्ट्रगलले तपाईँलाई पैसै मात्रै नभएर प्रसिद्धिको शिखरमा पनि पुर्याउँछ भन्ने मलाई मेरो मान्यता छ।
अनि त तपाईँ वैदेशिक रोजगारमा नि आफ्नो साहित्य सिर्जनालाई निरन्तर दिनुहुन्थ्यो त्यहाँ, तपाईँको समय हुन्थ्यो त्यहाँ कविता लेख्नुहुन्थ्यो त्यो बेला?
होइन, अब कुनै दिन हाम्रो अपडे हुन्थ्यो, 7 दिनमा एकपल्ट अपडे हुन्थ्यो, कहिले नाइट ड्युटी गऱ्यो भने डे हुन्थ्यो। अनि अब साहित्यमा रुचि भएका साथीहरू मिलेर, म युनाइटेड अरब इमिरेट्स हो, सेक्युरिटी नै
कुन देशमा जानुभएको अरे? के काम सेक्रेटरी? ए हो।
हो। तर त्यसमा मैले अब त्यहाँनिर मैले आइए पास गरेको सर्टिफिकेट पेस गरेको थिएँ र अब त्यहाँ +2 गरेकोलाई मात्रै लिन्छ। यद्यपि म बिकमसम्म स्वाधन गरेको हो र त्यहाँनिर बेसिक 2000 थियो, त्यसरी नै चलिरहेको
कति वर्ष गर्नुभयो त्यो?
म लामै गरेँ हो। अब परिस्थिति अलिक थियो, बच्चाहरू बोर्डिङमा थिए, अब घर बनाइँदै थियो, त्यही भएर मलाई समय
नेपाल चाहिँ कहिले विदेशबाट आउनु भएको चाहिँ कति भयो?
3 वर्ष जति भयो।
कमाइ पनि भयो त्यसो?
अलिअलि भयो, केही भएन भन्दा गाउँबाट सहरमा निस्केँ, सहरमा निस्केँ भन्दा यो महँगीले खाइरहेको छ, त्यस्तै हो।
ए ल, तपाईँसँग तिता मिठा दुःख सुख होइन, अनि अब तपाईँ अब यो साहित्यलाई नै निरन्तर रूपमा होइन, तपाईँलाई चाहिँ कुन विधामा, अब तपाईँको त मेन फोकस भनेको त कविता अनि कथा सबै तपाईँको मेन भनेको तपाईँको कवितामा है, कथाहरू चाहिँ अलिकति तपाईँको अब कस्तो सबैमा हात हाल्नुहुन्छ नि तपाईँ?
होइन, यस्तो रहेछ। अब बाटोमा हिँड्दै जाँदा तपाईँलाई एउटा घर मन पर्न सक्छ, अर्को घरको डिजाइन मन पर्न सक्छ। बाटो अब फुलबारीमा हेर्दाखेरि तपाईँलाई गुलाब मनपर्छ, कहिलेकाहीँ तपाईँलाई टाँकी पनि मन पर्न सक्छ। त्यो आफ्नो आफ्नो चोइस हो। अहिले चाहिँ म हेर्दैछु कुन विधामा रम्ने भन्ने कुरा अझै फैसला गरेको छुइनँ। कहिलेकाहीँ चाहिँ यस्तै तपाईँहरू जस्तै साक्षात्कार गर्ने मान्छेहरूले होइन गजल चाहिँ लेख्नुहुन्न भनेर म कति ठाउँमा परेको छु, मुक्तक चाहिँ लेख्नुहुन्न भनेर परेको छु। त्यही कारणले गर्दा म गजल पनि लेख्छु, मुक्तक पनि लेख्छु, कविता पनि लेख्छु, कथा पनि लेख्छु, नाटक पनि लेख्छु, सबैमा छ।
ए हजुर, सबै विद्यामा हात हाल्नुहुन्छ।
अहिले म यही हो भनेर मेरो अहिले छैन, तर मैले आफूले अत्यन्त प्रेम गरेको विषय चाहिँ कवितै हो।
कवितामा तपाईँको मेन फोकस, त्यसपछि अरू सबै कविता
होइन, फोकस सबैमा छ, तर कविता चाहिँ अलिकति पहिलो सिर्जना पहिलो प्रेम परेको विषय।
कुन लेख्नु, कथा लेख्नु, उपन्यास लेख्नु जटिल हुन्छ कि कविता? कविता त अलिअलि अक्षर अक्षरको रूपमा लेख्दा लेख्दा कविता बनिहाल्छ। तिमी फुल भए म जरा भन्ने पनि कथा उपन्यास लेख्नु त धेरै अब त्यो अलिअलि शब्द शब्द मिल्दै मिल्दै कविता भयो, जटिल उपन्यास कथा हुन्छ।
होइन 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 होइन, यो अलिकति मिसअन्डरस्ट्यान्डिङ हो। होइन होइन, यो होइन होइन, थोरै बसाइमा होइन, थोरै बसाइमा लेखेको हुनाले कवितालाई होइन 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 होइन, त्यो होइन, म भन्दैछु थोरै त्यो छोटो समयमा पनि लेख्न सक्ने भएको कारणले कवितालाई त्यसरी मान्छेहरूले कविता छिटै लेखिन्छ भन्न खोजेको हो।
लेख्ने पनि कविता त लेखिहाल्छ। सानो फुल भए म हाँगा अनि फुल भयो।
तर एउटा कविता पनि कथाहरू उपन्यास जस्तै गम्भीर खालको हुन्छ। त्यो कविताले धेरै ठुलो चेतना पनि दिन्छ। कविता लेख्नु सहज छैन क्या।
कवितालाई गहन रूपमा होइन, त्यसलाई काव्य होइन, र त्यसलाई गहन रूपमा लेख्नु त जटिलै छ होइन। अब जस्तो म पनि भूपी शेरचनको होइन, महाकवि लक्ष्मी, अब त्यो छन्द कविता, पद्य कविता होइन लेख्छु, अभिभक्त त्यस्तो गहन विषयमा लेख्नु गाह्रो हुन्छ। तर रहरको भरमा एक दुईवटा यो पूर्वसम्म पनि कविता लेख्दा दुई तिनवटा शब्द मिलाए कविता भइहाल्छ होइन। कविता लेख्नु त त्यही त कल्पनामा होइन फुरेपछि, भावनामा फुरेपछि दुई तिनवटा हरफ, तर पनि त्यसलाई एउटा जटिल विषयमा है, जटिल विषयमा त्यो समीक्षा गरेर लेख्नु त निकै जटिल होला। तर पनि अब दुई तिन अक्षर अक्षरको हरफमा, शब्द शब्दको हरफमा कविता त बन्छ होइन। कविता एउटा कविता लेख्नु भनेको त एउटा पूर्व सन्देश आउँछ पत्रिकामा, एउटा सानो लेखेको हुन्छ है। म तिमी फुल भए म हाँगा तिमी प्यार भएन के भनेर त्यो कविता शब्द शब्दको है जोड्दा जोड्दा एउटा कविता त भइहाल्छ। जानी नजानी भएर शब्दहरूको हरमा, शब्दहरूको उमा त एउटा मालामा एउटा कविता बन्नु। तर पनि त्यसलाई गम्भीरता साथ जटिल विषयमा कविताकै अर्थमा लेख्नु त अलिकति गाह्रै हुन्छ शब्द पदहरू। ल म पनि भन्दा तपाईँको अब एक दुईवटा कविता सुनाउनु त, म मेरो धेरै कुरा भन्दा।
म यहाँलाई मुक्तक सुनाउँछु, त्यस पछाडि गजल पनि सुनाउँला। मेरो मुक्तक यस प्रकार रहेको छ। बारी कान्ला पखेरो मेरै हो, बारी कान्ला पखेरो मेरै हो, सहर गाउँ कटेरो मेरै हो। बारी कान्ला पखेरो मेरै हो, सहर गाउँ कटेरो मेरै हो। त्यो मेरो माटो म जहाँ हिँडे पनि, त्यो मेरो माटो म जहाँ हिँडे पनि, दुःख सुख सेरोफेरो मेरै हो, दुःख सुख सेरोफेरो मेरै हो। धन्यवाद।
अब यति हो अन्तिम।
अब म यहाँलाई मेरो गजल सुनाउँछु। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। आँधी हुरी आउँछ गर्छ अनेक बिगार, फरक पर्ने छैन। सुन्नु है जीवन भएका सर। आँधी हुरी आउँछ गर्छ अनेक बिगार, फरक पर्ने छैन। झुप्रौँ हजुर मलाई भुइँले गर्छ प्यार, फरक पर्ने छैन। आँधी हुरी आउँछ गर्छ अनेक बिगार, फरक पर्ने छैन। झुप्रौँ हजुर मलाई भुइँले गर्छ प्यार, फरक पर्ने छैन। हिम्मत गर्नेको दैव सहारा, जति नै खराब स्थिति किन नहोस्। जीवन सर, हिम्मत गर्नेको दैव सहारा, जति नै खराब स्थिति किन नहोस्, इस्पात बने यी आँखा बगोस् असार, फरक पर्ने छैन। आँधी हुरी आउँछ गर्छ अनेक बिगार, फरक पर्ने छैन। आत्मग्लानी र आत्मलाभको राग कहिल्यै अलाप्नु छैन। सुन्नु है, आत्मग्लानी र आत्मलाभको राग कहिल्यै अलाप्नु छैन। सादगीलाई आओस् जेसुकै समाचार, फरक पर्ने छैन। यसलाई गौर गर्नु है अलिकति जीवन भएका सर। आत्मग्लानी र आत्मलाभको राग कहिले अलाप्नु छैन। आत्मग्लानी र आत्मलाभको राग कहिले अलाप्नु छैन। साधकले आओस् जेसुकै समाचार, फरक पर्ने छैन। झुप्रौँ हजुर मलाई भुइँले गर्छ प्यार, फरक पर्ने छैन। यो देश तपाईँको हो, मेरो हो, सबै नेपालीको हो। यो देश तपाईँको हो, मेरो हो, सबै नेपालीको हो। मनमा नै शत्रुले देओस् कुनै पनि आकार, फरक पर्ने छैन। झुप्रौँ हजुर मलाई भुइँले गर्छ प्यार, फरक पर्ने छैन। म मेरो गजलको अन्तिम शेरमा छु। तिमी आफ्नो सम्झने तिमीले मलाई अधिकार दिएकी छौ। तिमीलाई आफ्नो सम्झने तिमीले मलाई अधिकार दिएकी छौ।
सुन्नु है जीवन सर, तिमीलाई आफ्नो सम्झने, तिमीले मलाई अधिकार दिएकै छौ। पग्ली हाम्रो शरीर नहोस् पनि लम्पसार, फरक पर्ने छैन। आँधी हुरी आउँछ गर्छ अनेक बिगार, फरक पर्ने छैन। झुप्रो हुँ हजुर मलाई भुइँले गर्छ प्यार, फरक पर्ने छैन। झुप्रो हुँ हजुर मलाई भुइँले गर्छ प्यार, फरक पर्ने छैन। धन्यवाद।
वाह वाह वाह, उहाँले धेरै राम्रो कविता सुनाउनुभयो। हाम्रो स्रष्टा बिबेक दुलाल क्षेत्रीज्यूले आज हाम्रो समय दिएर मेरो युट्युब च्यानल मार्फत, नुमा पिक्चर्स प्रालीको युट्युब च्यानल मार्फत उहाँको साहित्य सृजनाहरूलाई प्रस्तुत दिनुभयो।
पनि धन्यवाद छ।
त्यस कारणले धेरै धेरै उहाँलाई धन्यवाद। हवस् त।